दर्शकबिन नमस्कार, म सूर्य ढकाल। सशस्त्र प्रहरी बल नेपालमा विज्ञापन खुल्दैछ। प्राप्त सूचना अनुसार सशस्त्र प्रहरी बलमा असै पद प्रहरी सहायक निरीक्षक पदमा र सशस्त्र प्रहरी बलको इन्सपेक्टर पदमा प्रहरी निरीक्षक असै र इन्सपेक्टर पदमा दुईवटा पदमा विज्ञापन खुल्दैछ। र आजको यस भिडियोमा म तपाईलाई असै पदको सिलेबस देखाउन गइरहेको छु। कस्तो सिलेबस रहेको छ सशस्त्र प्रहरी बलमा प्रहरी सहायक निरीक्षक बन्नको लागि, असै बन्नको लागि के गर्नुपर्छ यसको बारेमा जानकारी पाउनुहुनेछ। प्लस तपाईले आज मैले भिडियो बनाएको छु, तपाईले यो भिडियो बनाएको 5 दिनभित्रमा स्योर विज्ञापन खुल्छ, यो पनि तपाईलाई जानकारी गराउन चाहन्छु। नेपाल सरकार भनेको ठाउँमा सरकापर भछ। यहाँ चाहिँ मैले एपिएफ असै सिलेबस PDF download गरेर देखाएको छु, तपाईले देख्न सक्नुहुन्छ, छाप लगाएको छ सबै हैन। गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूह साधारण उपसमूह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम र परीक्षा योजना एक्जामिनेसन स्किम देखाए बमोजिम 6 चरणमा विभाजन गरिएको छ। नेपाल प्रहरीको असै र सशस्त्र प्रहरी बलबीच असै के फरक छ त्यो पनि तपाईले आज यस भिडियोमा थाहा पाउनुहुनेछ। र सेवा सुविधाको बारेमा पनि म तपाईलाई भिडियोको एन्डमा लिङ्क ठ्याक्क छोडिदिनेछु, त्यसमा क्लिक गरेपछि तपाईले सशस्त्र प्रहरी बलमा कति सेवा सुविधा, तलब कति छ त्यो थाहा पाउनुहुनेछ। प्रथम चरणमा प्रारम्भिक शारीरिक परीक्षण, द्वितीयमा शारीरिक सहिष्णुता परीक्षण, तृतीयमा विस्तृत स्वास्थ्य परीक्षण, यी कटेपछि तपाईको चतुर्थमा लिखित परीक्षा, त्यसैगरी पाँचौमा विशेष स्वास्थ्य परीक्षण र छैटौँमा अन्तर्वार्ता रहेको छ। पूर्णाङ्क 300 रुपियाँ सरी 300 चाहिँ लिखित परीक्षामा रहेको छ भने अन्तर्वार्तामा 40 पूर्णाङ्क हुन्छ। कैफियतमा रहेको छ पहिलो सुरुको चरण भनेको प्रारम्भिक शारीरिक परीक्षण भनेको बेरिङ चेक। सुरुको परीक्षाकोमा अनुत्तीर्ण उत्तीर्ण हुने उम्मेदवारलाई मात्र त्यसपछिको चरणमा सहभागी गराइनेछ भनेको तपाईको माथिल्लोमा पास भए बल्ल तल्लो तल्लोमा जानुहुनेछ। पहिलो नम्बरमा गए म 1 नम्बरमा प्रथम चरण प्रारम्भिक शारीरिक परीक्षण। यो लगभग लगभग सबैको एउटै हुन्छ। पुरुषको लागि 62 इन्च भनेको 5 फिट 2 इन्च, महिला चाहिँ 5 फिट मात्र भए हुन्छ, 50 केजी तौल कम्तीमा, छाती चाहिँ 31-33 हो। यी कुराहरू तपाईलाई थाहा छ। म केही थाहा भएका कुराहरूलाई स्किप गरेर अलिकति तल पनि सार्नेछु, तपाईले राम्रो तरिकाले हेर्नुहोला। साधारण बियरिङमा अनुत्तीर्ण हुने कारणहरू, साधारण बियरिङ हुँदा फेल हुने कारणहरू के के हुन्छन्, मेन कुरा यो याद गर्नुहोला र तपाईले यो अनुसार भिडियो हेरेर सबै कुराहरू पहिले नै तपाई कन्फर्म भएर जान सक्नुहुन्छ। अङ्गभङ्ग, हात खुट्टा बाङ्गो टिङ्गो र औलाहरू ठिक नभएको, घुँडा निलक भएको, घुँडा जोडिने, दुवै खुट्टा जोडेर उभिँदा गोलीगाँठोको 20 सेन्टिमिटर भन्दा धेरै ग्याप हुनु, बोलेग दुवै खुट्टा जोडेर उभिँदा घुँडा बीच 8 सेन्टिमिटर भन्दा धेरै ग्याप हुनु अथवा रिकेट्स भई फाटिएको, धेरै चेप्टो पैताला भएको, प्रष्ट बोली नभएको र भकभके लठ्यौरो, अस्वाभाविक रूपमा उपड खापड, दाँत वा दारा बाहिर निस्केको, एउटा बङ्गरा झरेको लिन सकिने तर अगाडिको दाँत झरेको वा धेरै ग्याप भएको वा किराले खाएको वा नक्कली दाँत हुन नहुने, दुईवटा भन्दा बढी बङ्गरा किराले खाएको, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टे परेको, दुबी भएको, एक तिहाई भन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको, उचाइ अनुसार हुनुपर्ने तौलभन्दा बढी तौल भएको, आँखा डेढो भएको, कलर ब्लाइन्ड भएको भनेको कलर चाहिँ क्लियर तरिकाले नदेख्ने भनेको हो। शरीर मोटो तर हातखुट्टा झिनो नदेखिने, अनुहारमा 1 सेन्टिमिटर भन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको, शरीरको घाँटीदेखि माथि, हातको कुमदेखि तलको भाग एवं खुट्टाको घुँडादेखि तलको भागमा ट्याटु मार्क हुन नहुनेका साथै अशोभनीय नदेखिने, शरीरमा 2.5 इन्टु 2.5 सेन्टिमिटर भन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको हुन नहुने, नसाहरू फुल्ने वा भेरिकोज भएको हुन नहुने भनेर लेखेको छ। यी कुराहरू भएको छ भने बेरिङमा फेल हुन्छ। अब त्यसैपछि तपाईलाई द्वितीय चरणमा देखाउँछु तपाईको फिजिकल। फिजिकल कतिमा कति कटाउनु पर्छ मेन कुरा हेर्नुहोला। 300 मिटर दौड तपाईले पुरुषले 50 सेकेन्डभित्र कटाउनु पर्यो, महिलाले 60 सेकेन्डभित्र कटाउनु पर्यो। 50 सेकेन्डभन्दा माथि लाग्यो भने फेल, अनुत्तीर्ण लेखेको छ। सिट अप कम्तीमा 15 पटक हुनु पर्यो पुरुषको, महिलाको 5 पटक। पुसअप कम्तीमा 15 पटक पुरुषको, महिलाको 5 पटक। चिनअप कम्तीमा 5 पटक पुरुषको, महिलाको 1 पटक। 3200 मिटर दौड भनेको सबैभन्दा लङ रनिङ, यो चाहिँ पुरुषको लागि 16 मिनटसम्म र महिलाको लागि 18 मिनटसम्म भनेको छ, त्यतिभित्र छिर्नु पर्यो भनेर लेखेको छ। यसै गरी तपाईँको तृतीय चरण भनेको मेडिकल हो, विस्तृत स्वास्थ्य परीक्षण, जनरल पर्सनालिटी अब्जर्भेसन हुन्छ, मेडिकल हुन्छ, जनरल फिजिकल सर्जिकल हुन्छ, डेन्टल दाँतहरू, आँखा टेस्टहरू, ENT BP टेस्टहरू, तपाईँको धड्कन टेस्टहरू, प्रेग्नेन्सी भनेको महिलाहरूको लागि प्रेग्नेन्सी टेस्ट हुन्छ। तपाईँले मेन कुरा यसमा छाती, तपाईँको चाहिँ पिसाब, तपाईँका अन्य अङ्गहरू, तपाईँको आँखा, तपाईँको दाँत, तपाईँको कान, तपाईँको बीपी सबै कुराहरू चेक हुन्छ। यसमा पास भएपछि मेडिकलको रिपोर्ट आइसके पछाडि चतुर्थ चरण लिखित परीक्षा 300 अङ्कको हुन्छ। यसमा नेपालीबाट 50, अङ्ग्रेजीबाट 50 रहेको छ भने नेपाल प्रहरीको असैमा चाहिँ नेपालीबाट 60, अङ्ग्रेजीबाट 40 रहेको थियो, यसमा 50-50 रहेको छ। व्याकरणबाट 15 नम्बर टिक लगाउनेवाला आउँछ, 15 नम्बरको 15 इन्टु 1 नम्बरवाला। र विषयगत भनेको नेपाली रचना 2 प्रश्न 10 अङ्कको, 2 प्रश्न 4 अङ्कको, 2 प्रश्न 3.5 अङ्कको आउँछ। यसै गरी वस्तुगत बहुवैकल्पिकमा ग्रामर एन्ड भोक्याबुलरीमा 20 नम्बर आउँछ टिक लगाउने अङ्ग्रेजीमा, र लेख्नुपर्ने तपाईँको बाँकी 30 नम्बर हो। यसमा 2 प्रश्न इन्टु 3 अङ्कको दरमा 6 अङ्क, 2 प्रश्न इन्टु 2 अङ्कको दरमा 4 अङ्क, राइटिङमा 2 प्रश्न इन्टु 10 अङ्कको दरमा भनेर 20 अङ्क लेखेको छ। यसको लागि यो एकै दिन हुने हो, एकै पटक हुन्छ यो 3 घन्टा। त्यसै गरी अर्को यो सामान्य ज्ञान र आइक्यू भनेको अर्को दिन हुन्छ। अर्को दिन सामान्य ज्ञान 70 मार्क्स, आइक्यू 30 नम्बर हुन्छ। त्यसमा 70वटा सामान्य ज्ञानका प्रश्न आउँछ भने आइक्यूका 30वटा प्रश्नहरू आउँछ। 30वटा आइक्यूको लागि तपाईँले 15 मिनटभित्रमा, सरी 45 मिनटमा भ्याउनुपर्छ भने सामान्य ज्ञान चाहिँ 1 घन्टा 15 मिनटमा भ्याउनुपर्छ। त्यसै गरी तृतीय भनेको तेस्रो दिन, तपाईँको एक्जामको तेस्रो दिन, यी तीनवटा एक्जामहरू हरेक फरक फरक दिनमा हुन्छ। संविधानमा 50 र पेसा सम्बन्धी 50 भनेको छ। संविधान 50 को राम्रो तरिकाले पढ्नुपर्छ। हामीसँग नोट पनि छन्, नोटहरू पनि उपलब्ध गराउनेछौँ हामीले। त्यसको लागि हामीसँग जोडिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, मिठो कमेन्ट गरिदिनु होला, नबुझेका कुराहरू कमेन्टमा दर्शाइदिनु होला, नेक्स्ट भिडियो कस्तो खालको ल्याउनुपर्छ त्यही कुराहरू पनि गरिदिनु होला। यो भिडियो अलिकति लामो छ है, हामी पेज नम्बर 3 मा गएका छौँ, देख्न सक्नुहुन्छ 10 पेजसम्म छ। यसै गरी तपाईँको संविधानबाट 50 भनेको 10वटा चाहिँ टिक लगाउने प्रश्न हुन्छन् भने 8वटा चाहिँ 5 अङ्कको 40 अङ्क हुन्छ। त्यसै गरी पेसागत भनेको 2 प्रश्न इन्टु 10 अङ्क र 6 प्रश्न इन्टु 5 अङ्क भनेर आउँछ। तपाईँले यी कुराहरू लेखिसके पछाडि एक्जामको बेलामा हामीले अनलाइन क्लास पनि दिन्छौँ होइन। नेपाली र अङ्ग्रेजीको सामान्य एकपटक हेर्नुहोला कसमा कति आउँछ भनेर। व्याकरणबाट 15 नम्बर भनेको छ, हेर्न सक्नुहुन्छ। नाम, सर्वनाम, विशेषण, काल, क्रिया, करण होइन, वाक्यमा प्रयोग, समास, विग्रह, लिङ्ग, वचन, पुरुष प्रकार, पुरुषका प्रकार, शब्द पहिचान, निपात, यी कुराहरू रहेका छन् भने नेपाली रचनाबाट 35 नम्बर भनेको निवेदन लेखन, पत्र लेखन वा निवेदन लेखन, बोध, संक्षेपीकरण, विस्तृतीकरण, यी कुराहरू पर्दछन्। यसै गरी अङ्ग्रेजी विषयमा तपाईँले देख्न सक्नुहुन्छ ग्रामरबाट 20 नम्बर भनेको tense, voice, narration, tag question, article, pronouns, noun, punctuation, adjective, synonyms, antonym, single word, यी कुराहरू रहेका छन्। यसै गरी रिडिङबाट तपाईँको रिडिङ कम्पेरिजन दुईवटा प्रश्न 3 नम्बर खाले, ट्रान्सलेसन इङ्ग्लिसबाट नेपालीमा लानुपर्ने एउटा, नेपालीबाट इङ्ग्लिसमा लानुपर्ने अर्को, एसे राइटिङ एउटा र लेटर राइटिङ एउटा आउनेछ। यसरी चाहिँ आउँछ। तपाईँले यदि साँच्चीकै पास हुन चाहनुहुन्छ भने आजैबाट सुरु गर्नुपर्छ। सामान्य ज्ञान हरेक लोकसेवा आयोगले लिने हरेक परीक्षामा सोधिने सामान्य ज्ञान, जुनसुकै प्रश्न जुनसुकै तपाईँको पोस्टमा जागिर खान्छु भने पनि सामान्य ज्ञान सोध्छ। त्यसकारण सामान्य ज्ञान आजैदेखि पढ्दा पनि तपाईँलाई घाटा लाग्दैन, त्यसकारण आजैदेखि सुरु गर्नुहोला। राष्ट्रिय भनेर लेखेको छ, राष्ट्रभित्रको 20वटा प्रश्नहरू आउँछ। नेपालको इतिहास, ऐतिहासिक, धार्मिक, भौगोलिक, संविधान, नेपाली साहित्य, महत्त्वपूर्ण खेलकुद हैन, समसामयिक घटनाहरू, यी कुराहरू। अन्तर्राष्ट्रियबाट 20 प्रश्नहरू आउँछ भनेर लेखेको छ, यहाँ देख्न सक्नु भएको छ। युएन मिसनहरू, खेलकुद, समसामयिक अन्तर्राष्ट्रिय घटनाहरू हैन, राजनीतिक, सामाजिक, आर्थिक कुराहरू, बिमस्टेक, एसियन, सार्क, युएन हैन, यी कुराहरू विविधबाट चाहिँ 20 प्रश्न भनेको छ। सशस्त्र प्रहरी बल नेपालको ऐन, त्यसै गरी चाहिँ सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072, त्यसै गरी सशस्त्र प्रहरी बलमा भर्ना सम्बन्धी समावेशी व्यवस्था, त्यसै गरी सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी समसामयिक जानकारी, सशस्त्र प्रहरी बल नेपालको पद र श्रेणी, सशस्त्र प्रहरी बल नेपालको संयुक्त राष्ट्रसङ्घमा सहभागिता, यी कुराहरू तपाईँले जान्नुपर्छ। यसै गरी आइक्यूमा तपाईँको आइक्यूको एउटा बुक पाइन्छ। यो आइक्यूको बुक जम्मा आइक्यू 30 नम्बरको हो। यसमा न्युमेरिकल रिजोनेटिङ भनेर हो केही प्रश्नहरू हुन्छन्, number analogy, number classification, number series यी खालका हुन्छन्। र अर्को चाहिँ अब्स्ट्र्याक्ट रिजोनेटिङ टेस्ट भन्ने 10 हुन्छ। Series classification, analytical reasoning, spotting out of embedded figure, figure matrix, paper cutting यी कुराहरू पर्दछन् भने अर्को चाहिँ भर्बल रिजोनेटिङ टेस्ट भन्ने पनि 10 नम्बरको आउँछ। Series combination, classification, blood relationship यस्ता खालका हुन्छन्। तपाईँले एउटा बुक किन्नुभयो भने त्यसबाट थाहा पाउनुहुन्छ, होइन भने तपाईँलाई हामीले चाहिँ एउटा मोडल प्रश्न पनि एउटा भिडियो मार्फत जानकारी गराउँछौँ। यसै गरी नेपालको संविधानबाट हेर्न सक्नुहुन्छ, नेपालको वर्तमान संविधानको विकास क्रम, त्यसै गरी नेपालको वर्तमान संविधान, वर्तमान संविधानको मूलभूत विशेषताहरू, नागरिकता मौलिक हक र कर्तव्यहरू, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, यी कुराहरू चाहिँ तपाईँले के के टपिकमा पढ्ने। नेपालको संविधानको त ठुलो बुक छ, तर त्यो बुक सबै पढ्नु पर्दैन। तपाईँले यहाँ दिएका यी पोइन्टहरूलाई याद गरेर तपाईँले यी पोइन्टहरूलाई चाहिँ ख्याल गरेर पढ्न सक्नुहुन्छ। अनुसूची 1 देखि 9 सम्म भनेको छ, सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्धहरू भनेर लेखेको छ। यसै गरी अर्को पेसा सम्बन्धी भनेको सशस्त्र प्रहरी बलको ऐतिहासिक पृष्ठभूमि, 6वटा साना सर्ट क्वेसन आउँछन् र 2वटा लङ क्वेसन आउँछन्, देख्न सक्नुहुन्छ। त्यसै गरी सशस्त्र प्रहरी बल नेपालको दर्जा र दर्जानी चिन्हहरू, सशस्त्र प्रहरी बल नेपालको दर्जागत श्रेणी विभाजन, सशस्त्र प्रहरी सेवा आयोग, त्यसै गरी संयुक्त राष्ट्रसङ्घीय मिसन र सशस्त्र प्रहरी बल नेपाल, विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपाल, सीमा सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल, त्यसै गरी सशस्त्र प्रहरी बल नेपाल ऐन 2058, सशस्त्र प्रहरी बल नेपाल नियमावली 2072, स्थानीय प्रशासन ऐन 2028, यी कुराहरू र समावेशीकरण, मानव अधिकार, लैङ्गिक समता र समानताको बारेमा पनि आउन सक्छ। म तपाईँलाई नेक्स्ट भिडियोहरूमा मोडल क्वेसनहरू पनि ल्याइदिनेछु। त्यसमा लिखित कटाएपछि तपाईँको विशेष स्वास्थ्य परीक्षण भन्ने जान्छ र विशेष स्वास्थ्य परीक्षणमा ब्लड टेस्ट, हरेक कुराहरू विशेष स्वास्थ्य परीक्षणमा तपाईँको शरीरका हरेक कुराहरू चाहिँ टेस्ट हुन्छ। सबै कुराहरू है, सबै कुराहरू तपाईँको टेस्ट नहुने कुनै पनि कुरा रहँदैन भनेपछि त्यो बुझ्नु होला। र त्यसमा पनि तपाईँ कटाउनु भयो फाइनल मेडिकल भन्ने अन्तर्वार्तामा जानुहुन्छ। अन्तर्वार्ता पछाडि चाहिँ तपाईँको फाइनल रिजल्ट आउँछ। र नोटमा बुझ्नुपर्ने कुराहरू, शैक्षिक योग्यताको तपाईँले ब्याचलर पास गर्नुभएको छ तपाईँ असैमा लड्नु भएको छ भने तपाईँले +2 नम्बर यत्तिकै पाउनुहुनेछ। द्वितीय श्रेणीका लागि 1.5, तृतीयको लागि 1 नम्बर, यसरी चाहिँ धेरै शैक्षिक योग्यता छ र तपाईँ असैमा लड्नुभयो भने धेरै ठुलो शैक्षिक योग्यता मार्फत चाहिँ 2 नम्बर एक्स्ट्रा पाउनुहुनेछ। त्यो प्लस पोइन्ट हुन्छ हैन नाम निकाल्नको लागि। यी कुराहरू चाहिँ तपाईँको हो। र यो चाहिँ कहिलेदेखि लागू हुन्छ भन्दा पाठ्यक्रम लागू मिति 79 3 महिना 10 गते असारको 10 गतेबाट लागू भएको छ। र अहिलेको अब तपाईँको लागि चाहिँ यो काम लाग्छ भनेर चाहिँ मैले भिडियो ल्याएको छु। एक्स्ट्रा कुराहरूको लागि हाम्रो च्यानलमा भिजिट गर्दै गर्नुहोला भन्दै आजको यो सानो भिडियो चाहिँ मैले यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।